दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ इन्फो दिपेन। म यतिखेर भोजपुर नगरपालिका 11 रामटेक पितौलामा रहेको मेरो जन्मघर देखाउँदैछु। यो चाहिँ मेरो जन्मघर हो। यो जन्मघरमा हामी जन्मिएको 26-27 वर्ष पश्चात अहिले चाहिँ अब यसलाई छोडियो र हामीले छोडेको केही समयमा यो चाहिँ हामीले लगभग यो तिहारको समय कार्तिकमा बनाएको भिडियो हो, ड्राफ्टमा थियो, अहिले पोस्ट गरिरहेको छु। र मान्छे नबसिसके पछाडि घरको हालत यस्तो रहेको छ। यो मकैको थाङ्रा र घर वरिपरि चाहिँ स्याल लुक्ने घारी भएको रहेछ। छोडेर गए तापनि अहिले सम्झिँदा चाहिँ कता कता मन चसक्क हुने रहेछ। यो घर पछाडिको फलैचा जोडी आँपको बोट हो। यो जुन भूभागमा रहेको यो घर बस्तीहरू हाम्रो मात्र पनि जन्मथलो नभएर पराजुली खानदान जुन भोजपुरकै पहिला पञ्चायत व्यवस्थापनको अध्यक्षको घर पनि रहेको छ र अहिले उहाँहरू झापामा हुनुहुन्छ। विभिन्न कल कारखाना उद्योगहरू सञ्चालन गरिरहनु भएको छ। उहाँहरूको पनि अस्तित्व दायित्वभित्र रहेको यो घर अहिले पुरै बिजोग रहेको छ। यो चाहिँ गाउँकै सबैभन्दा ठुलो घर पनि हो र मैले यो घरको केही भाग मात्र देखाएको छु। म समयको अभावको कारणले एकदम छोटो मात्र भिडियो बनाइरहेको छु। छोटो भिडियो भए तापनि हेरिदिनु होला। र यो मैले सम्झना स्वरूप पनि बनाएको हो। यो पछाडिको हाम्रो ग्वाली रहेको छ। यो पनि लडेर पुरै बिजोग अवस्थामा भएछ। छाना त राम्रै थियो तैपनि लडेको रहेछ। र यो घर पछाडिको भागहरू यस्तो छ। घरको माथिल्लोपट्टि पुरै घारी छ र तपाईँलाई म घर वरिपरिको दृश्यहरू पनि देखाइ हुन गइरहेको छु। जुन हाम्रो घरभन्दा मासतिरपट्टि बगैँचा अनि स्कुल लगायतको भागहरू पनि म देखाउन गइरहेको छु। यो चाहिँ एकदमै बत्ती मुनिको अँध्यारो भने जस्तै सदरमुकामको नजिक रहेर पनि एकदम दुर्गम गाउँ रहेको छ। यो पुरै घर पछाडि यस्तो बिजोग छ। यो मासतिरको बगैँचा भाग हो जुन यो सेतो फुलेको टाँकी फुलिरहेको छ र घर पछाडिबाट माथि अलिकति देखिएको देवीथान मावि स्कुल रहेको छ। त्यो स्कुलको वरिपरि पनि म केही सर्ट माध्यमबाट म देखाउनेछु। यो अमला, गुलियो अमलाको बोट अहिले त बुढो भयो, अब फल्न एकदम कम फलिरहेछ र यो घामको टप परेकाले खासै यो स्पष्ट देखिएको छैन। यो घरमासतिरको भाग हो बगैँचा। र अब म घर पछाडि जाँदैछु। घर पछाडिबाट यो हाम्रो बगैँचाको भागको बिचबाट चाहिँ बनाएको एउटा कृषि सडक हो। कृषि सडक पनि एउटा आफूसँग सवारी साधन त छ, तर सवारी साधन लिएर आउँदा पनि बाटो हो कि घारी हो केही छुट्याउन नसक्ने अवस्था थियो। अहिले चाहिँ थोरै केही यो फाँडफुँड भएछ, विशेष चाडपर्वले गर्दाखेरि पनि होला। यो बगैँचाको बिचबाट छ अब। र तपाईँले हेर्दै हुनुहुन्छ इन्फो दिपेन युट्युब च्यानल। यस च्यानललाई कृपया सब्सक्राइब पनि गरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। र म माध्यमिक तहको विद्यालयतिर जाँदैछु। विद्यालय जुन देवीथान माध्यमिक विद्यालय छ, यो चाहिँ विद्यालयको परिसरमा देवीको थान रहेकोले यो देवीथान नामाकरण हुन गएको हो। र हामीले पनि कक्षा 10सम्म यहीँ अध्ययन गरे हो। र पहिला त अब प्राथमिक तह मात्रै थियो। अहिले पनि विद्यार्थी सङ्ख्या एकदम कम भएको कारणले गर्दा यो मर्ज हुने कि चल्ने नचल्ने अवस्थामा छ। यो देवीथान, देवीको थान, यो चाहिँ अहिले पछिल्लो समय, पहिला त ढुङ्गाले लगाएको वाल थियो, अहिले चाहिँ केही समय यसलाई थोरै संरक्षण गरिएको छ। र यो बरपिपल स्कुलको भाग र स्कुलको मेन यो स्कुलको परिसर पनि यस्तो छ। माध्यमिक तह विद्यार्थी सङ्ख्या लगभग 10 कक्षासम्म त्यही करिब 40 जना पनि पुग्न धौधौ छ। यस्तो अवस्थामा आफू पढेको विद्यालय भए तापनि अहिले बत्ती मुनिको अँध्यारो भने जस्तै धेरै विकटताको कारण र आफ्ना बालबच्चाहरूलाई राम्रो ठाउँमा पढाउनको लागि र स्वास्थ्य शिक्षा लगायतका यातायातका कारणले पनि यो ठाउँ छोडेर हिँड्नुपर्ने अवस्था छ। यो विद्यालयको तल्लो चौरी भाग हो। यो अहिले पछि निर्माण गरिएको विद्यालय हो। यो उतापट्टि देखिएको पितौला खेत पनि भन्छन्। र विद्यालय परिसर यस्तो छ। अब विद्यालय चल्ने नचल्ने भन्ने एकदम दोधारमा छ। अब विद्यालयमा यसरी गाईबस्तु मात्रै पो चर्ने हुन् कि भन्ने पनि छ। अब मैले चाहिँ यो बिदाको समयमा बनाएको भिडियो हुनाले गाईबस्तुहरू त्यहाँ छन्। यो करिब कार्तिक महिनाकै भिडियो हो। र यो तीव्र बसाइसराईको कारणले चाहिँ एकदम गाउँ पनि पछाडिँदै गइरहेको छ। अब स्वास्थ्य शिक्षा अघि भने जस्तै स्वास्थ्य शिक्षा अहिले खानेपानीको त अभाव छैन, तर सिँचाइको लागि पानीको अभाव छ अनि यातायातको अभाव छ। अब स्यामसिला अथवा भोजपुरबाट करिब 9.5 किलोमिटर र स्यामसिलाबाट करिब 7 किलोमिटर हो। दोहोरो गाडी कुद्ने अवस्था छैन, कि त आफ्नै सवारी साधन हुनु पर्यो, कि त रिजर्भ गर्दाखेरि करिब स्यामसिलाबाटै पनि रिजर्भमा पनि अटो टेम्पोहरू पाउने गर्दछ। त्यो टेम्पोहरूमा पनि करिब 7 किलोमिटरमा चाहिँ 1500 भन्दा बेसी भाडा तिर्नुपर्ने अवस्था छ। र बिरामी हुँदा पनि एकदम असहज अवस्थामा चाहिँ सदरमुकाम पुग्ने र सदरमुकाममा पनि राम्रो उपचार हुन नसक्ने ठाउँ भएकोले यो गाउँ छोड्नुपर्ने चाहिँ मुख्य बाध्यता, यो मेरो मात्र पनि बाध्यता होइन, यो चाहिँ साईमाथि धारा 2072 सालको भूकम्पमा चाहिँ यो पुरै पानी सुकेको थियो भने अहिले चाहिँ यस्तो छ। यो साईमाथि धाराको भाग हो। र गाउँमा चाहिँ धेरै वर्षौँ बसाइसराईको कारण पनि यही नै रहेको छ। जुन मैले तपाईँहरूलाई बसाइसराई किन भइरहेको छ र भोजपुरको आमटेक पितौलामा किन जनसङ्ख्या कम छ। अब जनसङ्ख्या कम हुने बित्तिकै विद्यालयको क्षमता, विद्यालयको पठन पाठन लगायतमा पनि धेरै प्रभाव पर्छ।